त्यही त हेमदाईको भान्साघर धेरै सुनेको हो है। एउटा आरक्षण पनि थियो कि त्यहाँ कहिले पुगेला नपुगेला भनेर है।
झ्याप्प शिर गोडेर सुत्ने
हो नि।
लाइभ।
पुरै जिम्मेवार कुरा गर्नु, पुरै जीवन पनि दियो है।
हो नि।
हड्डीबाट धन्यवाद है।
Thank you हजुर।
यो रामबजारमा छ र रामबजारमा हेमदाईको भान्साघर भनेर प्रख्यात छ र यहाँको खानाहरू जो एकदमै टिपिकल
अनि हिजोबाटै कुरा भएको थियो कि हेमदाईको जाने, हेमदाईको जाने, हेमदाईको भान्साघरमा भन्ने सुनेको थिएँ। अनि आज चाहिँ समयले पनि एकदम पुऱ्यायो र मलाई यस्तो लाग्यो कि मलाई घरमै खाएको जस्तो लाग्यो।
हेलो, नमस्ते, welcome back to another day, another video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो मैले अन गरिसकेँ साथीहरू। म हेमदाईको भान्साघरमा विशेष गरी चितवनबाट विनोद दाईहरू आउनु भएको छ। सो उहाँहरूलाई होइन भिडियोमा कैद गरिहाल्नुपर्छ भन्ने हेतुले चाहिँ म उपस्थित भइसकेको छु साथीहरू। Let's go साथीहरू, हेरौँ। म त यहीँ छु के अरे। ओहो दाइ नमस्कार, सरी म ढिलो भयो दाइ।
ल दाजु।
हो ओहो मनिष नमस्कार।
ल दाजु।
ल मैले चाहिँ के अरे thank you भन्न चाहेँ पहिला त मैले।
ल हजुरलाई
welcome to Pokhara होइन।
Thank you दाइ।
अझ हामी खाना पश्चात चाहिँ अलिकति
एकदम मिठो, यो मिठो घरको भन्दा पनि मिठो खाना खाइयो।
हो नि होइन।
एकदम दाजु।
ल आभार व्यक्त गरेँ मैले। केटाहरूलाई पनि welcome छ है हृदयबाट। अझ हामी खाना पश्चात चाहिँ अझ अन्तर्क्रिया गरौँला होइन।
हस् दाजु।
दाइलाई स्वागत छ, सम्पूर्ण दाइलाई स्वागत छ है। ल विनोद दाइ ढिलो भयो के अरे, यस्तै भयो होइन, तपाईँहरू चाँडै आउनुभएको छ।
होइन, ठिकै छ यार। पोखरा जे होस् पोखरेली केटोसँग भेट भयो, हामी चितवने है, यो अविस्मरणीय नै हुनेछ।
हो दाइ, हजुर दाइ, हो नि दाइ, फेरि भेटौँला दाइ।
thank you यार, I love you.
सर्भिस गर्दैछ के अरे?
घिउ खराउँदैन क्या,
हो र, घिउ खराउनु पऱ्यो नि मनिष, सल्लाह दिनु पऱ्यो के
सही कि
होइन दाइ,
स्क्याम हो क्या त्यो।
हो के त।
उसलाई
डाल्डा घिउ त्यो 4-5 मान्छेलाई छिस बनाउँछ। ओरिजिनल घिउ त्यस्तो गर्नु हुँदैन, उठ्छ घट्छ, डेन्जर घट्छ नि। मान्छेलाई त्यो छिस बनाउने डाल्डा घिउ हालेर
गर्दिनँ।
रियाबमा बसेर यति मिठो कुरा बनाउन सिकेछ के अरे मनिषहरूले।
हामी त बस्ने हो नि, ऊ लसुन केलाउने।
सर्भिस गर्दैछ के अरे यो चाहिँ। चटनी मिठो बनाएको छ।
तपाईँ पुग्यो?
ल खाना खाँदै हुनुहुन्छ दाइहरू। सो that अब म पनि भर्खर अलिकति ढिलो भयो। सो के कस्तो हुन्छ फेरि हामी एकछिन भरपछि भेट्नुपर्छ है।
यो झोल
पऱ्यो जस्तै हेर्नु त। पुरै दबाई औँला
ए आमा हो कि है, मिठो आयो यार प्रसङ्ग यार, खुराकले गर्दा नि होइन मान्छेलाई हो।
अँ
यो फेरि यो पोखराको एकदम स्पेसल ठाउँ जहाँ चाहिँ म्याजिक मसरुम भन्ने पलाउँथ्यो, विशेष गरी पाम एरिया जहाँ पाइ त्यही त पलाउनु नि, त्यहाँको चाहिँ चामल हो कि यो चाहिँ
अँ ए अँ हजुर।
अरू ठाउँमा हुँदैन रहेछ यो।
ए गेटबाट हो।
अरू ठाउँमा हुँदैन कि यो चामल। हजुर त्यहाँको चाहिँ अलिकति
ए
पानीबाट अरू ठाउँ सरेछ भने टेस्ट घट्दै जान्छ क्या फेरि।
है
अनि यहाँ र माथिको हेङ्जाको लेखनाथको यता काउडामा पनि रहेछ, गाउँतिर नि हुँदो रहेछ।
ठाउँमा पनि छ, तर त्यो जमिन अनुसारले चाहिँ फरक चाहिँ हुँदो रहेछ।
यता तलतिरको चाहिँ खल्लो हुन्छ क्या, मैले खाएको लास्टै खल्लो हुन्छ क्या।
अलिक खल्ला
पानीको चाहिँ A1 हो यो।
भन अलिकति त्यो
मलाई चुक्क चुहाइदिनु होला।
के अरे मासु छ भने ल्याइदिनु
सरकारले
झोल झोल हाल्छु होला।
मासु
ए
ओ बाबु, बालाई होम्की जस्तो आयो कि होइन त्यो बन्धु दाइले।
तपाईँ खासमा
होइन साँच्चैको हल्लाले त लट्ठेर आउँछ नि त, झिल्क्यो होला कि।
होइन
अनि जानु रुखमा बाँध्दै
क्या ढिला
बाँध्दै त्यहाँ, अनि म चिनी घस्दिएँ, अनि ज्याकेट लगाइदियो भन्थेँ कि।
फेरि अफिस ड्युटी झन्नेकै बेला परेको थियो।
ए
होइन भयो त भयो कि भयो भयो, म के गर्नु किनकि मैले के बिराएँ?
मनिषले आफैले हात हाल्छु भन्थ्यो कि।
ल मनिषलाई छोडिदिउँ है एकछिन पर्खे, मनिषले आफैले बनाउनु होइन त्यही गर्ने हो दाइ, खाने हो मनिषको हातमा, मनिषले बनाउँछन् खाने हो के।
भन्थ्यो त्यो गर्छ, मनिषले आफैले हात हाल्छु म।
केदार बसाइ राम्रो भयो नि होइन, हिजो नै अबेलासम्म बसियो होइन,
अघि
मजा आयो हिजो बर्थडे।
सबभन्दा दामी त आज खानामा पनि एकदमै मजा आयो, सेटिस्फ्याक्सन।
मेन चाहिँ त्यो भयो कि होइन, विशेष गरी अब त्यही पोखरा झरीले होइन,
ठ्याक्कै एक वर्षपछि आएको थियो।
बिचमा आइएन केही काम परेर नि।
फुर्सदै हुँदैन, यही टाइम हो।
हो
अब एक दुई महिना यसो हल्का फुर्सद हुन्छ, फेरि अनि ब्याक टाइम छैन।
हो नि, यस ठिक हो ठिक हो ठिक हो होइन।
अब यो
मनिष भाइको हातबाटै भन्छ त।
कामले लाइफ पुरै जिम्मेवारी पुरा गर्न पुरै जीवन पनि दियो होइन।
हो नि,
यही काम यो उसमा चाहिँ सकेको छैन है म्यानेज गर्न।
हो त्यो त हो,
रेस्पोन्सिबल जिम्मेवारी यही त हो। हामी त जिरोबाट यहाँ आएको
त्यसले गर्दा नि हो।
छोरछोरी होइन, बुढी, परिवार, गाउँ, समाज।
मेन चाहिँ त्यो हो। हो मनिषको हातबाट खाने भन्ने कुरो भएको छ। ल हामी चाहिँ एकदमै तयार छौँ। मनिषले ल बिचको चाहिँ को कोले के के खाने ठ्याक्क मनिषले चाहिँ यहाँ बनाउने कुरो हुन्छ अब एकछिन। फाइनली यो पालिको पोखरा त राम्रै भयो मेरो त होइन, त्यो झकास भयो।
झकास
वेदरले त्यस्तो के समस्या त पारेन हो नि।
होइन, ठिक छ, एकदम चिसो। चितवन बस्नेलाई चाहिँ एउटा स्वर्गकै अनुभूति, प्रकृतिको खानी होइन, पहाडकी रानी है, पोखरा
हजुर त्यो चाहिँ हजुर हो नि, पहाडकी रानी पोखरा। यस हो नि, मेन चाहिँ त्यो हो कि होइन, पहाडकी
एकदमै।
बहिनी
रानीमा।
अनि फेलोसिपको
मलाई एउटा सुरेशको
हजुर
एउटा जादुमय
यता बहिनी
हजुर दाइ,
फेलोसिपिङ पनि त्यसले चाहिँ अलिक ऊर्जा पनि दियो,
हामीलाई
हजुर हो नि,
अविस्मरणीय।
अनि म खान्छ भने कि फेरि त्यहाँकै म नि खाँदिनँ कि, तर
हजुर दाइ, यस फेरि भेटौँ ल दाइ। ल मनिषले डिस्कसन गर्दैछ, मनिषको हातको।
बेला बेलामा
राइडर छ।
छैन त्यहाँ
हिजो त्यो बाहिरबाट ओमनबाट आउने फेलोसिप होइन, त्यो डराउनु पऱ्यो कि यार।
हजुर
त्यो होइन, त्यो गभर्नरलाई गरेको माया त्यस्तो हुँदैन
Welcome नानी अलिक पानी
कहाँ कहाँ गर्छ त नि, अब बाहिरतिर पनि गर्दैन।
रहेछ कि। त्यो झोला
नानी कुन चाहिँ हो?
त्यहाँ बस्दै हो त सिर्जना।
पहिला पानी चेक गर्ने।
अब उसले ध्यान धकाली धकाली पनि पठाइरहेको देखाएको छ, फेरि टन्न न्यु गर न्यु गर छुट्टिएको छ, टन्न त्यति ध्यान हुँदैन कि।
के बनाउनु
अब त्यो बक्सको त्यो ऊ पनि होइन, त्यो के भन्छ
ठुलो कप हो,
सानो खानु हुँदैन?
ट्रेडिसन पनि न्यु कमर भनेर कुराहरू, त्यो हरेक कुराहरू सबै ध्यान दिँदैन, बाहिरतिर त दिन्न होला।
सानो हाल्नु किन बेकारमा
यहाँ चाहिँ नेपालमा चाहिँ त्यो
नियन्त्रण गर्ने भयो मजाले।
माया छ। त्यही न्यु कमर को को बच्चिरहेको
तिनीहरूलाई पनि त क्यारी गर्दै आएको
त्यही भएर त मैले हालमा त्यो रामनगरमा कहिले कहिले इनपुट दिन जाने बेलामा एउटा शब्द लास्टमा बोलेर आउँछु, निक्लिएर सकिसकेपछि घर गइसकेपछि नभयो भने जाने बेला भयो भने मेरो नम्बर मागेर म सुनिल प्रधान हो, मेरो नम्बर मागेर त्यहाँ
के अफ गर्ने कुन चाहिँ यही होइन, एकदम कम खान्छ कि
ए हो,
उनीहरूलाई दुःख सुख
ल यस दाइलाई थाहा छ नि
धेरै खाँदैन कि।
ढोकासम्म।
त,
ल दाइ
अनि अब नभयो
टोपी थोरै खानुहुन्छ र?
केही न केही फर्मुला भएर भन्नुभयो त्यहाँ,
ए कफीको सब
त्यति त हुनु पऱ्यो नि। कफी हुन नि चितवनले त सिल उठाएको उठाइछ कि,
हो र दाइ?
सिल उठाएको उठाइछ कि मनिष, यहाँ प्रतियोगिता हुन्छ नि, राजन भाइले उठाएको उठाइछ कि, तिमी फेरि त्यही
ए हजुर हजुर। टार्जनले
चितवनको विनर हो नि त ऊ त फेरि
त्यही भएर कास्की त यहाँ त के अरे बिट हानेको हानै छ,
3 वर्ष लगातार विनर, ह्याट्रिक हानिदिएको नि मनिष त।
अनि ह्याट्रिकै भइसक्यो। यस मनिष
विनोद बाबु अस्ट्रेलियाबाट फर्केर आएछ कफी खाने भनेर मनिषको हातको।
होइन दाइ,
यही खाने भनेर फर्किएर।
ल मनिषले चाहिँ हेर्दैछ अब्जर्भर पनि।
वेट त पुरा मनमा नै गनिदिने हो नि त वेट त।
हाम्रो खाइ एकदम बेस्ट
हो नि,
टेस्ट,
बेस्ट टेस्ट।
बेस्ट टेस्ट Main चाहिँ त्यो हो, त्यसले गर्दा नि हो।
Best and taste.
अनि यसको नयाँ बिजनेसलाई चाहिँ आशीर्वाद दिनु होला।
त्यही त हेमदाईको भान्साघर धेरै सुनेको हो है।
हजुर।
एउटा आरक्षण पनि थियो कि त्यहाँ कहिले पुगेला नपुगेला भनेर है। अनि यो पोखरा कन्भेन्सनको अवसर पनि, अनि यो अवसरमा फेरि फेलोसिपसँग हेमदाईको भान्साघरमा आउन पाएँ। अनि यो जुन चाहिँ खाइयो नि आज मटन खाना, अनि त्यो पनि एउटा आरक्षणै थियो कि धेरै भएको थियो मटन खानलाई चाहिँ एउटा चाहिँ नजुरेको।
हजुर। हजुर।
अनि ठ्याक्क एउटा चाहिँ लोकल खसीको स्वाद है, अनि कुइनोबाट चुइने गरेर झोल, अनि घिउ परर घिउ है, बासमती चामल अनि साग, लोकल साग मजासँग खाइयो है।
हजुर।
सबै कुरा बिर्सिएर फेरि अब परिवारसँग पनि आइएला कि भनेर एउटा कल्पना चाहिँ गरिएको छ। हेरौँ अब समय परिस्थितिले के गर्छ। र समग्रमा सम्पूर्ण पोखरेली फेलोसिप लगायत हेमदाईको भान्साघरको परिवार है, अनि तपाईँ लगायत सम्पूर्णमा हार्दिक धन्यवाद गर्दै म आफ्नो विचारधारालाई यही टुङ्ग्याउँछु।
हस्।
Thank you.
हस्, thank you दाइ। हजुर, केही छ विशेष छ? ल भन।
होइन।
बेला त हाम्रै अगाडि पुरा झोला बोकेर आएको नि होइन मैले।
सबैभन्दा पहिला त एकदमै धन्यवाद है हेमदाईको त्यो भान्साघरलाई।
हो नि,
म सुनेको थिएँ कि उहाँ चितवनमै सुनेको थिएँ, त्यहाँ हेमदाईकोमा चाहिँ एकदमै दामी एकदमै मिठो पाइन्छ भनेर चाहिँ सुनेको हो।
हो नि,
अनि त्यो एउटा त्यहाँ गएर चाहिँ खाना खानुपर्छ है भन्ने भएको थियो। अनि ठ्याक्कै आज चाहिँ समयले जुरायो है। त्यो सुनेको भन्दा पनि एकदमै त्योभन्दा पनि बेटर लाग्यो कि है, खानेकुराहरू के सबै के है।
हजुर हजुर,
त्यो आफ्नो त्यो यहाँ भान्सामा होइन कि आफ्नो घरको भान्सामा बसेर चाहिँ खाएको जस्तो चाहिँ एकदमै महसुस भएको थियो है। एकदमै मिठो, एकदमै टेस्टी, एकदमै सबै कुरातिरबाट चाहिँ दामी छ है। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अब चाहिँ यो टेस्ट चाहिँ मलाई लाग्छ फेरि मेरो जिब्रोमा झुन्डिरहन्छ।
हो नि, एकदमै।
नेक्स्ट टाइम अब समयले होइन भाग्यले कहिले जुराउँछ, आएपछि चाहिँ फेरि आउने चाहिँ बाचा गर्दछु है। Thank you.
हस्, thank you very much है। ल भाइले दुई शब्द राखिदिनु भयो ल।
नमस्ते है, म चाहिँ आनन्द है चितवनबाट।
एकदमै। हजुर
अनि यसो कन्भेन्सन आएको बेलामा चाहिँ हेमदाईकोमा चाहिँ खाना खानुपर्छ भन्ने ग्रुपले पनि त्यही योजना गर्नुभयो।
हजुर हजुर, हो नि।
त्यसरी यसो खाना खान आयो। हेमदाले चाहिँ एकदम है हट्टीबाट धन्यवाद है।
हस्, thank you हजुर।
Thank you.
मेरो नाम सुनिल।
हजुर, स्वागत छ तपाईँलाई।
हामी पोखरा आएका थियौँ कन्भेन्सनमा। यो हाम्रो भनौँ न फेलोसिपिङ ब्रदरकोमा खाना खान भनेर हामी ग्रुप आएका थियौँ र यो रामबजारमा छ र रामबजारमा हेमदाईको भान्साघर भनेर प्रख्यात छ र यहाँको खानाहरू यो एकदमै टिपिकल हाम्रो घरमा खाएको जस्तो र एकदम लोकालिटी छ र भनौँ न सबै खानेकुराहरू एकदमै भनौँ न घिउ साग अचारदेखि अब टिपिकल सबै चिजहरू हाम्रो अर्ग्यानिक हो र हाम्रो यो दाईको हेमदाईको भान्साघरमा सबैजना यसो खाना खान आइदिनु होला।
Thank you very much. हस्, स्वागत छ तपाईँहरूलाई, विशेष गरी हेमदाईको भान्साघरमा एकदमै स्वागत छ। यो रामबजारमा वाइ चोकमा छौँ के अरे हामी, होइन?
नमस्कार, मेरो नाम उद्धव कुँवर।
हजुर
म चितवनबाट। हामी सबै फेलोसिप ब्रदरहरू, हाम्रो मनिष सर, हाम्रो चाहिँ विनोद दाई, हाम्रो केशव दाई, केशव सरहरू र सुनिल सर, हामी सब चारजना हामी चाहिँ चितवनबाट आएका थियौँ। अनि हिजोबाटै कुरा भएको थियो कि हेमदाईकोमा जाने, हेमदाईको जाने, हेमदाईको भान्साघरमा भन्ने सुनेको थिएँ। अनि आज चाहिँ समयले पनि एकदम जुरायो। हामी चारजना प्लस हामीलाई आनन्द पनि आउनुभएको छ। अनि पाँचजना हामी फेरि ब्लडहरू यहाँ चाहिँ खाना खाना आयौँ। आउने क्रममा यस्तो लाग्यो कि मलाई घरमै खाएको जस्तो लाग्यो। यहाँको तरकारीहरू, यहाँको मासुहरू, यहाँको खाना यहाँ टिपिकल देखेँ, एकदम घरमै खाएको जस्तो, फेरि एकदम लोकल घिउ फेरि।
हजुर
त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो कि यो पोखराको रामबजारमा अर्को पल्ट पनि आउने बेलामा चाहिँ यो हेमदाईलाई सम्झिनेछु। पोखरामा अर्कोपल्ट आउने बेलामा पनि यसमा आउनेछु भनेर मैले चाहिँ सोचेको छु।
हजुर, एकदमै
र खाना यति मिठो खुवाउनु भयो, त्यसको लागि हेमदाई र हेमदाई लगायत सबै परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै। हस्, thank you very much. हस्, अब
प्रेसर कम छ कि अघि त्यहाँ
धन्दाको चाहिँ के छ त खै अब?
के हुने नि, यो फेरि के छ के छ भनेर सोध्छ खालि।
ल भन्न त पर्यो नि मनी छैन र।
मेन सुटर आज गाडु पर्नेवाला सुटर।
अब पुरानो साथीहरू हो।
हो नि, लसुन छोडाउने मन भनिदेऊ न, लसुन छोडाएको होइन
उसले लसुन छोडाउने, गाडु पन्यो चलाउने म होइन,
अनि यहीँ बस्नु मन लाग्छ। हो नि, हो नि,
म त पहिल्यैदेखि सुत्ने बानी हो कि फेरि होइन।
झ्याप्प सिर गोडेर सुत्दिने फ्लेम चलाएर।
हो नि। अल्छीको ढ्याक है, त्यस्तो अल्छीको मान्छेले नि के अरे भान्साघर चलाउला जस्तो त मनिष भयो के है यो कुरा चाहिँ।
यो गर्दा त म त 3 छल परेँ सोच्दै नसोचेको यो यस्तो खाना फ्रेस अर्ग्यानिक होइन, खाना यस्तो मिठो खाइयो।
हो
ल धेरै धेरै धन्यवाद।
अर्ग्यानिक ड्युटी त मैले कडा गर्थेँ नि फेरि।
पढाइ बिहान ऊ पनि आएको थियो कि 10 बजे तयार गर्नुपर्छ भनेको ऊ आएको थियो।
हजुर, हो
कस्तो अर्डर, फेरि हाम्रो 10 मिनट मात्र बाँकी छ त्यहाँ फेरि भेट
म भेनीमै सुतेको थिएँ नि त म त।
हो र।
वहीँ
कति भएन नि?
त भन् त साथीहरूलाई।
ल टाइम पनि भयो ठ्याक्कै, अब यो आत्ते काट्दै गरेर अघि स्पिकर त रहेछ कि
ठिक छ।
अब यहाँ त्यहाँ यसो लेखापढी गरुन्जेलसम्म।
ल दुई शब्द भन्न अब।
ठ्याक्कै हुन्छ। जो पुरानो साथीहरू आउने बाटो एउटा उस भएछ फलो प्लेटफर्म।
मेन चाहिँ त्यो भयो।
यहाँ साथीभाइ भेटघाट गर्ने एउटा उस पनि जस्तो भएछ कि छुटेको साथीभाइहरूको भेट्ने थलो भएछ कि। स्पिकर बस्ने भएर सबैको तिर्दिएको हो यहाँ।
नत्र खासै।
ल मनिष बाबाई, ल बाबाई,
ल भने
हस् ल दाइ, बाबाई, फेरि भेटौँ, फेरि जोडिन्छ नि दाइ।
अब फेरि जुर्ला। ल सो ओके।
बाबाई, thank you दाइ। है केदार बाबाई, thank you.
छैन होला।
है यता पनि जाउँ न।
ल ल लाग्यो ल।
हस् फेरि भेटौँ ल।
Thank you.
ल
रेड लाइट पोल्छ गरी एकछिन त्यहाँ पृथ्वी चोकमा
पृथ्वी चोकमा।
होइन, रेड लाइट बोल्यो पनि यता जान मिल्छ, सट्ट जानु।
कति 17जनाको बटालियन कति बेला आउँछु भने?
होइन भएन, आउने बित्तिकै एकछिनमा खाने भने पाकेको छैन।
ल विनोद दाइ बाबाई, ल बाबाई दाइ।
आउँछु।
ल विशेष गरी चाहिँ ल साथीहरू पनि बिदा हुनुभयो, दाइहरू पनि बिदा हुनुभयो। सो बमजी पनि ठ्याक्क आउनुभयो, नमस्कार बमजी। हामी यहाँ चितवन फेलोसिप आउनु भएको रहेछ। सो एकैछिन चाहिँ हामी यहाँ भेटघाटमा थियौँ के अरे। सो हिजो हजुर चितवन फेलोसिपलाई चाहिँ हामीले हजुर
अट्छ त त्यत्रोजना मान्छे
हजुर अट्छ
बाइक पनि छ, बाइक पनि छ एउटा,
4, 5, 6जना बाइक
एउटा बाइकमा दुईजना
दुईजना त्यहाँ जाला।
ल सफा गर्दैछ हेर्दै। सो ल अब त्यही नै थियो साथीहरू, आज विशेष गरी चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यो बिहान बिहान म हेम दाईको क्याफेमा, सो विनोद दाईहरू, मनिष भाइहरू, सम्पूर्ण केदार, सम्पूर्ण साथीहरू चाहिँ फर्किसक्नुभयो फेरि इभेन्टतिर। सो हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि आएर पक्कै पनि हेम दाईकोमा भिजिट गरेर सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदम हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म यो भिडियोलाई साथीहरू म एकदमै यहीँ बन्द पनि गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुक्नु चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा उपस्थित हुने बाचाको साथी पोखरी लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल। बमजी बाबाई।
बाई।
यस।